공공장소에서의 예정 관련 어휘 भनेको छ। सार्वजनिक ठाउँको हेर्नु त, सार्वजनिक ठाउँ है, ठाउँको मर्यादा सम्बन्धित शब्द है। अब हेर्नु त, सार्वजनिक ठाउँको मर्यादासँग सम्बन्धित शब्दमा यहाँनिर के गर्यो भने नहुने कुराहरू दिएको छ हो। नजानेर गरिहाल्छन् कि विदेशीले भनेर यो के गरेको हो। अब हेर्नु, तदुल्दा हल्ला गर्नु है। फेरि अर्को हेर्नु, सिकुरप्ता भन्ने छ नि, सिकुरप्ता भनेको हल्ला हुनु हो। तदुल्दा भनेको हल्ला गर्नु, जस्तो तपाईँले गर्नुहुन्छ नि है, त्यो चाहिँ के हो, तदुल्दा हो। सिकुरप्ता भनेको हल्ला हुनु, हुनु र गर्नुमा फरक छ है। उस्तो हजुर हुन्न, तदुल्दा हल्ला गर्नु है, तपाईँले जस्तै मानव हल्ला गर्नुभयो है, तर सिकुरप्ता भनेको हल्ला हुनु, बाहिर केही हुन्छ नि, उता ग्रिल छ नि, घ्यार घोर हुन्छ नि, त्यो भनेको के हो, सिकुरप्ता है। अब आफूले कसैले हल्ला गर्छ भने त्यो तदुल्दा हो है। तुय खानिदा भनेको दौडेर जाने आउने गर्नु। सेछिकी आधा भनेको लाइन निक्नु। अब फेरि अर्को फेरि यससँग के छ भने छारे भनेको के होला, छारे, छारे रुल सिकिदा रोल क्रमको पालना गर्नु है। अब हेर्नु त, छुरुल सदा भनेको है, छुल भनेको के हो, सदा, लाइनमा उभिनु, यिनी कुराहरू नि आउँछ है। यो छारे रुल छिनेदा भन्यो भने श्राद्ध गर्नु हो, यही छारे हो। तर यही छारे रुल छिकिँदा भनेको फेरि रोल क्रमको पालना गर्नु हुन्छ है। छिमुल फेत्ता भनेको थुक्नु है। थाम्बेरुल पिउँदा चुरोट पिउनु, थाम्बे कन्चोरुल फरिदा चुरोटको ठुटा फ्याँक्नु है। मुदान होइङदानुल आधा जथाभावी बाटो काट्नु। सिनरुल हुइवान आधा ट्राफिक लाइटको के हो, उल्लङ्घन गर्नु है, उल्लङ्घन गर्नु। अब हेर्नु फेरि जाउँ है, यिनी सबै गर्न नहुने, हामीन आन्दोलन हेङतोङमा पर्ने कुराहरू गऱ्यो भने नहुने व्यवहारहरू है। अब हेर्नु, छुछा खुम्ची खुयगे है, पार्किङ निषेध क्षेत्रमा छुछा आधा भनेको पार्किङ गर्नु है, यहाँ पी भनेर काटेको छ, यहाँ के गर्ने पार्किङ गर्नु। उम्सिक मुरुल खाने फादा भनेको खानेकुरा ल्याउनु, खानेकुरा ल्याउने नहुने। उम्सिक मुल खाने खुम्ची भनेको के हो, खानेकुरा ल्याउन निषेध हो, यस्तो ठाउँमा लिएर आएको छ। छन्सी फुमुल मान्जिदा भनेको, छन्सी फुम भनेको के हो, प्रदर्शनमा राखिएको सामान है, प्रदर्शनमा राखिएको सामान छुनु, यसलाई सोनुल थेदा पनि भन्छ हो, सोनुल थेदा, हातले के गर्नु, छुनु। अब हेर्नु, थोसोगान भनेको के हो, पुस्तकालय। थेसागान भनेको फेरि, थेसागान भनेको है राजदूतावास। राजदूतावासमा के काम गरिन्छ, पासपोर्ट सम्बन्धी समस्या केही पर्यो, त्यहाँ बसाइमा केही बसाइमा समस्या परेर अब केही हुन्छ नि, अब भन्नाले बसाइको भिसासँग रिलेटेड समस्या भने छोरी फाली सामुसो हो है। तर अरू केही कुरा अब कम्पनीसँग समस्या परेर कतिपय एम्बेसीले कोअर्डिनेट गर्ने समस्या नै हुन्छ, त्यतातिर सोध्दैन तपाईँलाई। स्पेसल्ली यो के हो, पासपोर्टको के हो, बहाल अवधि है सकियो, पासपोर्ट बनाउन पर्यो है, पासपोर्ट नयाँ बनाउन पर्यो भने के थोसागान है, ए थेसागान सरी। फाङमुलगान भनेको सङ्ग्रहालय, खिल बाटो। हुब्यान खुयक भनेको धुम्रपान गर्ने ठाउँ है, धुम्रपान गर्ने एरिया। खुम्यान खुयक भनेको धुम्रपान निषेधित क्षेत्र। छामकान एकैछिन, मञ्च पहिले। छामकान भनेको नि के हो, छामकान भनेको खास एकैछिन हो है। मान भनेको के हो, मात्र भनेर छामकान मान भएको। छामसी भनेको नि के हो, एकैछिन। छामसी मान भनेको नि एकैछिन भनेर त्यसरी भनिन्छ। छामसी मान, छामकान मान भनेको दुइटै एकैछिन भनेको है। अब जाउँ त्यसो भए तल है, तल के भनेको छ, खुरिमुल फोगो फोगी वा खाच्छी मुन्जामुल वाङसाङ आशय भनेको छ। चित्रलाई हेरेर उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। अब हेर्नु फोगीमा हेर्नु 도서관에서 떠들지 마세요 है। अब हेर्नु पुस्तकालयमा हल्ला नगर्नुहोस् भनेको छ है। अब हेर्नु त यहाँ के प्रयोग गर्यो? जी मासेयो है। अब हेर्नु फाङमुल관에서 सङ्ग्रहालयमा है के होला? छन्सी फुमुल, छन्सी फुमुल है। मान्छिदाबाट के हुन्छ? मान्जी जी मासेयो है, मान्जी जी मासेयो। मान्जिदालाई के हुन्छ? मान्जी बिएसटी भयो, जी मासेयो थपियो हो। खिरे बाटोमा, बाटोमा के होला? थाम्बे, थाम्बे कोङ्छो, थाम्बे कोङ्छोरुल फरिजी मासेयो है। बाटोमा चुरोटको ठुटा नफ्याँक्नुहोस् भनेको है। अब हेर्नु फेरि छुछा खुम्जी खुएगे भनेको छ है। छुछा खुम्जी खुएग भनेको पार्किङ निषेध क्षेत्र अथवा एरियामा के हुन्छ? छुछा, छुछा हाजी मासेयो है। अब हेर्नु खुयक भनेको नि के हो? क्षेत्र है। खुयक छिय, खुयक भनेको नि के हो? खुयक छिय छिबाङ है। सबै यो भन्दाखेरि क्षेत्र ठाउँसँग रिलेटेड हो है। अब कुनै ठाउँको पछाडि जी आयो भने पनि सम्बन्धित के हुन्छ? क्षेत्र अथवा ठाउँ हुन्छ है। अब हेर्नु अब मुनबब इमा इल्मा सरी इल्मा हेर्नु त र अथवा उल्सु इत्ता भनेको के होला? नसक्नु, केही गर्न सक्नु। अप्ता भन्यो भने फेरि नसक्नु। नसक्नु भनेको के होला? क्षमता, क्षमता र सम्भाव्यता, क्षमता र सम्भाव्यता छ भने के हुन्छ? र अथवा उल्सु इत्ता हुन्छ है। केही काम गर्न सक्ने क्षमता छ भने के हुन्छ? र अथवा उल्सु इत्ता हुन्छ, अथवा सम्भाव्यता छ भने र अथवा उल्सु इत्ता हुन्छ। यदि क्षमता पनि छैन र सम्भाव्यता पनि छैन है, छैन भने के हुन्छ? त्यतिखेर र अथवा उल्सु अप्ता प्रयोग गरिन्छ है। सिम्पल्ली तपाईँले के याद गर्नु भने यदि तपाईँसँग त्यो काम गर्ने क्षमता र सम्भाव्यता छ भने त्यहाँनिर के प्रयोग हुन्छ? र अथवा उल्सु इत्ता। छैन भने के हुन्छ? र अथवा उल्सु अप्ता हुन्छ। फेरि यस्तै तरिकाको र अथवा उल्चुल आल्दा अथवा मरुदा भन्ने छ नि, तपाईँलाई केही तरिका थाहा छ भने के हुन्छ? र अथवा उल्चुल आल्दा हुन्छ है। अनि छैन भने के हुन्छ? र उल्चुल मरुदा भन्ने हुन्छ। र अथवा उल्सु इत्ताले केलाई जनाउँछ भने क्षमतालाई फोकस गर्छ है, फोकस गर्छ। फोकस भनेको यहाँनिर भनेको छ छोदम भनेको के हो? फोकस है। छोदम भनेको के रे? फोकस है। भने र अथवा उल्सु इत्ताले क्षमतालाई फोकस गर्छ र अथवा उल्चुल आल्दा मरुदाले फेरि के गर्छ? तरिकालाई फोकस गर्छ है। यहाँनिर कम्पेयर पनि गरेको छ। अब हेर्नु र अथवा उल्सु इत्ता अप्तानन भनेको छ। र अथवा उल्सु इत्ता अप्ता चाहिँ थोङ्साए फुत्थ भनेको छ क्रियामा जोडिएर। नुङनेक भनेको के हो? क्षमता। तोनुन अनि खानुन सँगै भनेको छ सम्भाव्यता, सम्भाव्यता को के हो? युमुरुल लाथानेन्दा भनेको युमु भनेको छ या छैन, छ छैन अथवा हुने नहुने कुरालाई के गर्छ? जनाउँछ। क्षमता र सम्भाव्यता। युमु भनेको के हो? हुने या नहुने, छ या छैन भनिन्छ नि, हुने या नहुने कुरालाई के गर्छ? जनाउँछ। नुङ्ने किन खानुङसँगै इसुम्या, नुङ्ने भनेको क्षमता र खानुङसँग भनेको के हो? सम्भाव्यता। इसुम्यान छ भने र अथवा उल्सु इत्ता, र अथवा उल्सु इत्ता। खुरक्षी आनुमेन त्यस्तो छैन भने है, क्षमता र सम्भाव्यता छैन भने, खुरक्षी आनुमेन भनेको त्यस्तो छैन भने र अथवा उल्सु अप्तारुल सायनान्दा भनेको र अथवा उल्सु अप्ता परेको हुन्छ। गुरु बुन्दाले क्लियरली भनेको छ, के भन्छ? थोङ्साए बुद्ध क्रियामा जोडिएर नुङनेक तोनुन खानुङ सँगै भनेको छ। क्षमता र अनि सम्भाव्यताको है, क्षमता र के को सम्भाव्यताको युमुरुल नाथानेन्दा भनेको हुने नहुने कुरालाई के गर्छ? जनाउँछ। युमु भनेको छ या छैन, हुनु या नहुनु है। अब हेर्नु, नुङ्ने किन खानुङसमी इसुमेन क्षमता र सम्भाव्यता छ भने र अथवा उल्सु इत्ता खुरची आनुमेन त्यस्तो छैन भने र अथवा उल्सु अप्तारुल सायोनान्दा र अथवा उल्सु अप्ता परेको हुन्छ। फाचिम यदि छ भने उल्सु इत्ता अथवा अप्ता परेको हुन्छ है। जस्तै चिक्ताको के भयो? चिगुल्सु इत्ता भने खिच्न सक्नु, अप्ता भनेको नसक्नु। फाचिम छैन र लफाचिम छ भने के हुन्छ? रसु इत्ता अथवा के हुन्छ? अप्ता। छनो आधाको छनो आल्सु इत्ता फोन गर्न सक्नु, अप्ता नसक्नु। मान्दुल्दाको मान्दुल्सु इत्ता बनाउन सक्नु, अप्ता भनेको के हो? नसक्नु है। अब हेर्नु, फाङमुल यसो है सङ्ग्रहालयमा साजिनुल चिगुल्सु अप्सय फोटो खिच्न सकिँदैन, त्यहाँ के हुन्छ? त्यो फोटो खिच्न मिल्दैन है। अब हेर्नु, मोगी फुअस है, मुख भनेको घाँटी, फुअस फुत्ता भनेको के हो? सुन्निनु। फुत्ताबाट हेर्नु त अय आय लाउँदा फुअस हुन्छ, स हट्छ है। घाँटी सुन्निएर मारुल हाल्छु अप्सय भन्ने कुरा गर्न सक्दिनँ। खिसुक्सा एस उम्सिकुल मान्दुल्सु इस्सय होस्टेलमा खाना बनाउन सकिन्छ भनेर भनेको छ है। यसमा केही त्यही त क्षमता र सम्भाव्यता यदि छ भने के हुन्छ? र अथवा उल्सु इत्ता छैन भने र अथवा उल्सु अप्ता प्रयोग हुन्छ। यहाँनिर कम्पेयर गरेको छ, केसँग कम्पेयर गरेको छ भने र अथवा के हो? उल्चुल चुल आल्दा, आल्दा अथवा के हो? मरुदा। यो राम्रोसँग यहाँ कम्पेयर गरिदिएको छ हेर्नु त। र अथवा उल्सु इत्ता अप्तानन र अथवा इल्सु इत्ता अप्ता चाहिँ अत्तन हेङ्विरुल भनेको कुनै क्रियाकलाप है। अत्तन भनेको कुनै क्रियाकलाप है। हाल भनेको के हो? गर्ने। ध्यान दिनु है, यो एकदम बुझ्न पर्ने छ। नुङ्ने कि हिँड्नु क्षमता छ कि छैन? छैनमा के हुन्छ? छोजमीको फोकस भएर, छोजम भनेको के हो? फोकस। छोजम भनेको फोकस भनेर लेख्नु है। कुनै पनि क्रियाकलाप गर्ने क्षमता छ। इन्नुन्जी भिएसटीमा नुन्जी आयो भने के हुन्छ? नुन्जी छ या छैन है। इन्नुन्जी भनेको छ कि छैन? छ कि छैनमा के हुन्छ? छोजमी इक्को भनेको छ है, फोकस भएर। र अथवा उल्चुल आल्दा मरुदानन र अथवा उल्चुल आल्दा मरुदा चाहिँ अत्तन हेङ्विरुल हानन भनेको छ। कुनै क्रियाकलाप गर्ने फाम्बबुल आनन्जीय तरिका थाहा छ कि छैनमा छोजमी इत्ता भनेको फोकस हुन्छ है। यसले भन्न खोजेको कुरा के छ भने र अथवा उल्सु इत्ता अप्ता चाहिँ केमा फोकस हुन्छ? नुङ्ने क्षमता छ कि छैनमा फोकस हुन्छ है। र अथवा उल्चुल आल्दा चाहिँ के हो? कुनै पनि क्रियाकलाप गर्ने तरिका थाहा छ कि छैन भन्ने कुरालाई फोकस गरेको हुन्छ भनेर भनेको छ है। अब हेर्नु फेरि एकचोटि हेर्नु, र अथवा उल्सु इत्ता अप्तानन र अथवा उल्सु इत्ता अप्ता चाहिँ अतन हेङ्विरुल हाल नुङ्ने कि भनेको छ। कुनै क्रियाकलाप गर्ने क्षमता इन्नुन्जिए भनेको के हो? छ कि छैनमा छोजमीको है फोकस भएर। र अथवा उल्चुल आल्दा मरुदानन भनेको छ। र अथवा उल्चुल आल्दा मरुदा चाहिँ अब हेर्नु अतन हेङ्विरुल हानन भनेको कुनै क्रियाकलाप गर्ने फाम्बबुल आनन्जिए तरिका थाहा छ कि छैनमा छोजमी इत्ता भनेको फोकस हुन्छ। फर इक्जाम्पल हेर्नु, छनुन छाजङ्गरुल थाल्सु इस्सय, म चाहिँ साइकल चढ्न सक्छु। यसको केमा फोकस गर्नु? क्षमता, किनकि उसको साइकल चढ्ने के छ? क्षमता छ। छनुन छाजङ्गरुल थाल्चुल आरायो, म चाहिँ के हो? साइकल चढ्ने तरिका, मलाई चाहिँ साइकल चढ्ने तरिका थाहा छ। यसले फेरि केलाई फोकस गर्यो? तरिका है, फाम्बब। त्यही भएर तपाईँहरूले के ध्यान दिनु पर्यो भने र अथवा उल्चुल आल्दा मरुदा भन्यो भने फाम्बबलाई फोकस गर्ने तरिका, त्यो जानेको छ कि छैन भन्ने कुरा तरिका। र अथवा उल्चु इत्ता अप्ताले फेरि के हुन्छ? त्यसको क्षमता छ कि छैन, त्यो दुईटा कुरालाई के कम्पेयर गरेको छ। अब चाहिँ बुझ्नुभयो होला काम है, हुन्छ। अब हेर्नु खुरिमुल फोगो फोगी वा खाच्ची है, चित्रलाई हेरेर उदाहरण जस्तै मुजामुल वंशका वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। र अथवा उल्चु इत्ता अप्ता प्रयोग गर्नु पर्यो यहाँ है। अब हेर्नु यहाँ ध्यान दिनुहोस् के भनेको छ। दोसो भने पुस्तकालयमा हुमसिक मुरुल खाने भाल्छु अप्सुनिदा, खानेकुरा ल्याउन सकिँदैन है। त्यहाँ अब क्षमता र के हुन्छ? सम्भाव्यता भएन। फाङ्गुल यसो सङ्ग्रहालयमा है, अब हेर्नु के भन्नु पर्यो? साजिनुल सिगुल्सु 찍을 수 없습니다। है। अब हेर्नु, सङ्ग्रहालयमा फोटो खिच्न सकिँदैन र अथवा उल्सु अप्ता प्रयोग गर्नु पर्यो, जम्मै काटेको छ है। अब हेर्नु, 영화관에서 휴대폰 휴대전화를 사용할 수 없습니다। है। अब हेर्नु त, 영화관에서 भनेको फिल्म हलमा मोबाइल फोन प्रयोग गर्न सकिँदैन। 금연 구역에서 धुम्रपान निषेधित क्षेत्रमा है 담배를 피울 수 없습니다। Informal बनाउँदा अपसयो हुन्छ है, 없습니다 है। 금연 구역에서 담배를 피울 수 없습니다 भनेको चुरोट पिउन सकिँदैन। यो पनि सकियो हैन जाम। अब हेर्नु, 보기와 같이 대화해 보세요 भने उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस्, उदाहरण जस्तै हेर्नु है। 영화관에서 무엇을 하면 안 됩니까? है, फिल्म हलमा के गर्यो भने हुँदैन? 담배를 피울 수 없습니다। चुरोट पिउन सकिँदैन। यहाँ यसलाई के भन्नु पर्यो? 사진을 찍을 수 없습니다। यो पनि सक्नुहुन्छ है, भर्खर लेखेको के हो? 휴대전화를 사용할 수 없습니다। यो फेरि के होला? यो के को चित्र हो? 떠들 수 없습니다। 떠들 수 없습니다 भने हल्ला गर्न सकिँदैन है। 휴대전화를 사용할 수 없습니다। सकिन्छ? सकिन्न र? अब हेर्नुहोस्, हल्ला नगर्नुहोस्, थेवा हिलमा हेर्नुहोस्। अब यहाँ हेर्नु के लेख्यो? 금연 구역 भनेको के होला? धुम्रपान निषेधित क्षेत्र है, धुम्रपान निषेधित क्षेत्र। हुबेन्सी, हुबेन्सी भनेको है धुम्रपान गर्ने समयमा हल्ला नगर्नुहोस्। ओमान वन इहावे भनेको छ है, 5000 वन भन्दा कम, इहा भनेको त्यो कम भन्दा कम, फादेरे फुगुवा भनेको छ जरिमाना, फादेरे भनेको थेर्यो भनेको के हो? जरिमाना, जरिमाना, फुगुवा भनेको बेहोर्नु, फलगुम हुन्छ, फङ्सिगुम भन्छ जरिमाना हुनलाई, फातेरे भनेको के हो? जरिमाना है। अब हेर्नु, आगुङले हेर्नु, आगुङ र माधुको कन्भर्सेसन हेर्नु। माधुसे माधुचे 저는 여기에서 잠깐 담배 피우고 म चाहिँ यहाँ एकैछिन चुरोट पिएर 식당에 들어갈게요। रेस्टुरेन्टभित्र जानेछु। माधुसी 먼저 들어가세요। माधुजी पहिल्यै भित्र जानुहोस्। आगुङसी आगुङजी 여기에서 담배를 피울 수 없어요। यहाँ चुरोट पिउन सकिँदैन। 네 हजुर, 밖에서 담배를 피울 수 없어요। बाहिर चुरोट पिउन सकिँदैन। 네 हजुर, 여기는 금연 구역이에요। यहाँ चाहिँ धुम्रपान निषेधित क्षेत्र हो। 담배를 피우고 싶으면 चुरोट पिउन चाह्यो भने 흡연 구역에 가야 돼요। धुम्रपान गर्ने ठाउँमा जानुपर्छ। 그래요 हो र? 몰랐어요 थाहा थिएन। 그럼 흡연 구역은 어디에 있어요? त्यसो भए चुरोट पिउने ठाउँ चाहिँ कहाँ छ? 여기에서 멀어요। यहाँबाट टाढा छ। 회사 근처에 있어요। कम्पनीको नजिकमा छ। 우리 밥부터 먹어요। हामी पहिले के गरौँ? भात खाउँ। 밥부터 먹어요। Noun, ए यो हेर्नु, नाउन हेर्नु पहिले सबैभन्दा समय सम्बन्धी नाम भन्दा बाहेकको नाममा बुथ लागेको छ भने फर्स्ट अफ अल भनेर भन्नुपर्ने हुन्छ है। उरी फापबुथ मगयो, हामी भातदेखि खाउँ भन्दा मिठास अलि आउँदैन, त्यही भएर फर्स्ट अफ अल के गरौँ? भात खाउँ अथवा पहिल्यै भात खाउँ भन्ने अर्थ लाग्छ है। बुथ लाग्ने त नाममा हामीले के भन्थ्यो भने नाम प्लस बुथ भनेको के भनेर पढेका थियौँ? समय सम्बन्धी नामहरूको पछाडि राखिन्छ, जस्तै तुलसी बुथ, आछिम बुथ, अजय बुथ, नेल बुथ, अन्जे बुथ है। यो समयसँग रिलेटेड नामहरूको पछाडि के राखिन्थ्यो? बुथ राखिन्थ्यो।
त्यो समय सम्बन्ध बाहेक अरू नामको पछाडि पनि के लाग्छ? बुथ लाग्छ। तर त्यतिखेर अर्थ के हुन्छ? फर्स्ट अफ अल सबैभन्दा पहिले है स्टार्टिङ पोइन्टलाई जनाउँछ, त्यही भएर फाबुथ मगयो भनेर भनेको छ है। है अब हेर्नु त, फाबुथ मगयो, उरी फाबुथ मगयो भनेको के हो? हामी पहिले भात खाउँ भनेको अर्थ हो है, मन्जकै ठाउँमा राख्यो। अब हेर्नु, हल्ला नगर्नु। आगुङसीवा माधुसिनुन इजे म हालकयो। आगुङजी र माधुजी चाहिँ अब के गर्नेछन् है? के गर्नेछन्? फाबुल मगुल कयो, मगयो होइन नि, के गर्नेछन्? भात खानेछन् होइन र? क्वेसन अनुसार एन्सर दिन परेन। थाम्बेरुल फ्युल्सु इन्नुन गोसुन अदिए हो, चुरोट पिउन सकिने ठाउँ चाहिँ कहाँ हो? होइसा खुन्छए हो है, होइसा खुन्छए इसयो भने अदि कहाँ हो भनेर सोधेको छ। होइसा खुन्छए इसयो भन्ने हुन्छ, कम्पनीको नजिकमा छ। अब यसलाई सुन्नु एकचोटि है, हल्ला ठ्याक्कै नगर्नु है, पढेर भएपछि एकैछिन 5 मिनट बरु हल्ला गर्न लागि है।
마두씨, 저는 여기에서 잠깐 담배 피우고 식당에 들어갈게요. 마두씨 먼저 들어가세요. 아궁씨, 여기에서 담배를 피울 수 없어요. 네? 밖에서 담배를 피울 수 없어요. 네, 여기는 금연구역이에요. 담배를 피우고 싶으면 흡연구역에 가야 돼요. 그래요? 몰랐어요. 그럼 흡연구역은 어디에 있어요? 여기에서 멀어요. 회사 근처에 있어요. 우리 밥부터 먹어요.
अब हेर्नु यहाँनिर अलिकति के छ भने तपाईँले बुझ्नुपर्ने कुरा छ। आगुङले भनेको हेर्नु है, माधुजी छनुन हेगिएछ म चाहिँ यहाँ 잠깐 담배 피우고 एकैछिन चुरोट पिएर 식당에 들어갈게요, रेस्टुरेन्टभित्र जानेछु है। अब यसले यहाँ हामीले यो भनेको ठाउँमा ओल के हो भनिन्थ्यो हो कि नै? आउनेछु तपाईँ जानुहोस् भनिन्थ्यो हो कि नै? म एकछिनपछि आउँछु तपाईँ जानुहोस् भनिन्छ कि नै? भनिन्छ नि हामीले भन्दाखेरि के हो कि होइन भन्नु त? भित्र जानेछु नभनेर के भनिन्छ? आउनेछु तपाईँ जानुहोस् भनिन्थ्यो। तर यहाँ अलिकति के हुन्छ, यहाँ आफू त्यहाँ के अरे नभएको ठाउँमा जस्तै मैले यो भन्दा पहिले पनि यो प्रसङ्ग भनेको थिएँ है। तपाईँले मलाई के अरे तपाईँको घर बोलाउनु भयो, तपाईँले मलाई तपाईँको घर बोलाउनु भयो, एकदम ध्यान दिनु। एकजना भाइ चाहिँ यही क्वेसनले पास भएर जानुभयो है। अब तपाईँले मलाई 4 बजीतिर, तपाईँ कम्पनीमा हुनुहुन्छ, 4 बजीतिर हाम्रो घरमा के अरे आउनुहोस्, भेट्न चाहन्छु भनेर हुन्छ नि, तपाईँले मलाई बोलाउनु भयो भने ने हुन्छ म 4 बजे त्यहाँ आउनेछु भन्दिनँ, के भन्छु? जानेछु भनेर भन्छु है। तर त्यसलाई हामीले हाम्रो भाषामा के भनिन्छ? आउनेछु भनेर बुझिन्छ है। यो चाहिँ ध्यान दिनु होला है। त्यही भएर हेर्नु त सिक्ताङै थुरो खालके हो, माधुसिनन भन्छ, माधुसी भन्छ थुरो खासे हो, माधुजी पहिल्यै जानुहोस् है। थुरो खासे भनेको पहिल्यै भित्र जानुहोस् भन्न खोजेको के हो? जानुहोस् भनेको है। अब हेर्नु, आगुङसी आगुङजी हेगेसो थाम्बेरुल फ्युल्सु अप्सयो, यहाँ चुरोट पिउन सकिँदैन। ने हजुर, फाकेसो थाम्बेरुल फ्युल्सु अप्सयो, बाहिर चुरोट पिउन सकिँदैन। ने हजुर, यगी खुमेन खुयक हो, यहाँ धुम्रपान निषेधित क्षेत्र हो। थाम्बेरुल पिउको सिकुम्य चुरोट पिउन चाह्यो भने उब्बेन खुयके खायादयो, चुरोट पिउने ठाउँमा जानुपर्छ। कुरे हो र मोल्लासयो, थाहा थिएन। क्रम हुबेन खुयगन, त्यसो भए धुम्रपान गर्ने ठाउँ चाहिँ अदिए इसयो, कहाँ छ? यगी यसो मरयो, यहाँबाट टाढा छ। वेसा खुन्छए इसयो, कम्पनीको नजिकमा छ। उरी फाबुथ म गयो, हामी पहिल्यै भात खाउँ भनेको है। फाबुथ म गयो, फाप भनेको समय सम्बन्धी नाम होइन, त्यही भएर त्यहाँ के लाउनु पर्यो? पहिल्यै हामी फर्स्ट अफ अल के गरौँ? भात खाउँ भनेको। अब जाउँ है तल हेर्नु त।
छेसिथैम फेवेनुल प्रस्तुत गरेको अभिव्यक्तिलाई फरेखाय प्रयोग गरेर, अब हेर्नु त, प्रयोग गरेर थेवाहे फसे वार्तालाप गरी हेर्नुहोस् भने। साजिनुल चिक्ता भनेको फोटो खिच्नु, उम्नेसुरुल मासिदा है जुसहरू पिउनु। नेल फाङमुलग्वाने खानन्दे भोलि सङ्ग्रहालयमा जाने भएकोले खगिस त्यहाँ साजिनुल चिगदो थोयो फोटो खिचे पनि हुन्छ आनियो। साजिनुल चिगुल सु अप्सयो फोटो खिच्न सकिँदैन। उम्नेसुनुल मासिल सु इसयो है जुस चाहिँ पिउन सकिन्छ आनियो। उम्नेसुदो मासिल सु अप्सयो है नै जुस पनि पिउन सकिँदैन भनेर भनेको छ है। अब हामीले बनाउनु पर्ने छन्सी फुमुल मान्छिदा प्रदर्शनको सामान छुनु, छनवारुल हादा भनेको फोन गर्नु। नेल फाङमुल गाने खानन्दे है भोलि सङ्ग्रहालयमा जाने भएकोले खगिस छन्सी फुमुल मान्ज्यदो थोयो है के भन्नु पर्यो? छन्सी फुमुल, छन्सी फुम है फुमुल मान्छिदाको के होला? मान्ज्य दो थोयो है प्रदर्शनको सामान छोए पनि हुन्छ आनियो। छन्सी फुमुल मान्छिल सु अप्सयो है प्रदर्शनको सामान छुन सकिँदैन। छनवारुल है हाल्सु इस्सयो फोन गर्न सकिन्छ आनियो। छनवादो हाल्सु अप्सयो, छनवादो हाल्सु अप्सयो फोन पनि गर्न सकिँदैन भन्नु पर्यो हैन र। अब जाउँ फेरि उच्चारण हेर्नु। सुरुमा हजुरहरूले पढ्नु भएको थियो, यसो ख्याल गर्नु त। न र मसँग हेर्नु, न र म ग र क को पछाडि न र म आयो भने के हुन्थ्यो? म हुन्थ्यो। अब ब र फ के हुन्छ? न र मसँग जोडियो भने हेर्नु है, फाचिम ब फ हुन् भनेको है, ब फ हुन् भनेको है, ब र फ। न म आफेस भनेको छ है, न र म को अगाडि म उरो फारो मान्दा भनेको छ है, के को रूपमा उच्चारण हुन्छ? म को रूपमा उच्चारण हुन्छ भनेर भनेको छ। छाप्नुनलाई के भयो? छाम्नुन, समाउने, छाप्ता बढायो। फामुल, फामुल भयो है। फामुल भनेको के हो? भातको पानी, भात पकाउने पानी, भात पकाउने पानीलाई के फामुल भन्छ? भात पकाउने पानी है, फामुल भनेको भात र पानी भयो है। अब हेर्नु, अब भात पकाउने पानी त हुन्छ नि, भातसँग रिलेटेड त अब भातको त पानी त हुन्न, हुन्छ र है। अब हेर्नु है, त्यही भात पकाउने पानी त हो नि जो होइन। अब हेर्नु, हल्ला नगर्नु त्यसो भए। फाममात भनेको भातको स्वाद है। अब सुममा यो चाहिँ यसले यहाँ उच्चारण मिलाउन ल्याएका वर्ड हो के है, त्यसरी बुझ्नु न यो। हेर्नु त कहाँ माखा बस्छ फेरि। अब हेर्नु, सुपमान भनेको के हो? सुप भनेको के हो? जङ्गल। मान भनेको मात्र, जङ्गल मात्र भन्नु पर्यो। आममादाङ भनेको छ, आममादाङ भयो, अगाडिको के हो? आँगन। आममरी भनेको, आममरी भनेको अगाडिको कपाल अथवा टाउको है। अब यसले चाहिँ उच्चारणको नियम छ नि, त्यस्तो आयो भने यो उच्चारण हुन्छ भनेर दिएको मात्रै हो। यो चाहिँ पहिले पनि पढ्नु भएको, फेरि पनि एकचोटि हेर्नुहोस् है। अब हेर्नु, अब हेर्नु है, 예외에 어긋난 행동 भनेको छ, मर्यादा, मर्यादामा नमिल्ने ने व्यवहार, व्यवहार भने नि हुन्छ। त्यहाँ के भनेको छ भने अगुन्नादा, उच्चारण गर्नु त, नमिल्ने हुनु, विपरीत हुनु भनेको है। अगुन्नादा, अगुन्नादा नभएर अगुन्नादा, अगुन्नादा है, अगुन्नादा। अरुणके आमेन आन्दैनन् एकदम भनेको छ, ठुला बडालाई गर्यो भने नहुने व्यवहार अथवा क्रियाकलाप है। अब हेर्नु, ठुला बडालाई गर्यो भने नहुने व्यवहार के रहेछ? सनुल हुन्दुल्दा, हात हल्लाउनु। हाम्रो चाहिँ यो बानी उहाँ गएर धेरै गाह्रो हुन्छ।
यसो बजार जाँदाखेरि आफूभन्दा ठुलो भेटियो भने हात उठिहाल्छ, यहाँ बानी परेछ नि त, आजुमानी यसो गरिन्छ है। त्यो चाहिँ के हो भने यहाँको हेबिट छ, त्यहाँ चाहिँ कोरियामा गर्नु हुँदैन, त्यो गर्नु हुँदैन है, गलत हुन्छ। कतिपय हाम्रो कुराहरू हाम्रो के छ भने हामी जत्रै ठुलो बुढो अङ्कलहरू देखियो बाटो पारी भने हेलो बुवा भनिन्छ नि, त्यो चाहिँ गलत हो है। यति गलत जान्छ सुरुमा तपाईँले। यो फेरि के छ भने कोरियाको मर्यादा हाम्रो के छ भने हाम्रो नैतिकताको नियम भनेको नियममा सीमित छ, हामीले पालना गर्दैनौँ। नियम त छन् नि हाम्रोमा नैतिकताको कुराहरू, तर कोरियामा चाहिँ के छ भने कोरियामा एनी how पालना गर्नुपर्छ। कोरियामा यहाँ जे लेखेको छ 100मा 200% लागू हुन्छ कि है। हामी त्यस्तै मैले हिजो भनेको थिएँ नि कोरिया भनेर है, सँगै के अरे पहिलोचोटि के अरे हामी केमा गयो भने होइसिकमा जाँदाखेरि एउटा साथीले फेरि के भन्यो भने टोयलेट जानु पऱ्यो र यस्तो गर्यो, भाषा आउँथेन, तर त्यहाँ फेरि यस्तो गरेको अर्थ के रहेछ भने गर्लफ्रेन्ड भेट्न जान्छु भने है, गर्लफ्रेन्ड भेट्न जान्छु, जम्मै मान्छे दङ्ग परिरहेको के हो यहाँ खाँदै अब सबै ठुलो मान्छेहरू त्यहाँ बिचा उठेर ऊ टोयलेट जान्छु भने गर्लफ्रेन्ड भेट्न जान्छु भन्ने बुझे क्या, गलत हुन्छ है, त्यो चाहिँ ध्यान दिनु पर्यो। खानमारु लादा भनेको ठाडो भाषा बोल्नु है, अधिखा भनेको छ नि कहाँ जान्छौ भने ठाडो भाषा बोल्नु भएन। अब हेर्नु फेरि थारिरुल कोको आन्दा भनेको खुट्टा खप्ट्याएर बस्नु, हाम्रो भाषामा उपर खुट्टी लाएर बस्नु भनिन्छ नि हो, खुट्टा खप्ट्याएर बस्नु पनि मर्यादामा परेन ठुला बडाको अगाडि। इरुमुल फुरुदा नाम बोलाउनु, छियामा भनेर यसरी हेर्नु त। अब हेर्नु हान्सनु र मुल्गनुल छुँदा भने एउटा हातले सामान दिनु, अर्को फेरि गर्न नहुने यहाँ एउटा लेखेको छैन, थारिरुल तल्दा खुट्टा हल्लाउनु हुन्छ नि, कतिको बस्यो भने बेन्चमा बस्यो भने खुट्टा यसो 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 गराउने बानी हुन्छ नि है, त्यो पनि गऱ्यो भने कतिले फेरि घोडा यता हल्लाएको हल्लाइ जबरजस्ती बेन्चमा बस्दा नि त्यो बेन्ची हल्लिने गरी हल्लाउनुहुन्छ नि, त्यो पनि हुन्न है। अब हेर्नु शिक्षा हाल्ते हामी हान्दैनौँ एकदम भने खाना खाने बेला गरे भने नहुने व्यवहार अथवा क्रियाकलाप। शरीरुल नेदा भन्न नि सकियो, आवाज निकाल्नु अथवा शरीरुल फुगे नेदा भने पनि हुन्छ, आवाज ठुलो गरी निकाल्नु, चप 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 हुन्छ नि चबाउने, कतिले त चबाएको हुन्छ नि, चबाएको परै सुनिने गरी चबाउने, त्यो पनि गर्न हुन्न, पाद्नु हुन्न, डकार्नु हुन्न, के के छ के के है। फाङखुइरुल कुइदा भनेको के हो? पाद्नु, पाद्न त हुँदै भएन, त्यत्रो बिचा गएर पाद्यो भने त बर्बाद। कोरियामा के अरे कोरिया गएर पाद्दा नि पादिन्न कि, यहाँको नेपालमा तपाईँ के छ भने घर ढलेको सिनको ठाडो नगराउने बानी होइन, हो कि नै? नेपालमा कन्सेप्ट के छ, नेपाल त्यत्तिकै गरिब भए होइन के, हामी जम्मैलाई अरूलाई सराप्छौँ, तर हामी जति अल्छी को छ? हामी तपाईँ यहाँ मध्ये यहाँ धेरै मेहनत गर्ने हुनुहुन्छ होला, 20% गर्नुहुन्छ होला, घर नआयो भने घरको काम छोयो भने सानो सानो मान्छे है। कोरियामा कपाल काट्ने मान्छे भनेको कलेजको केटीहरूले काट्ने, कलेज पढ्ने केटीहरूले पार्ट टाइम जब गर्ने भनेको सबैभन्दा धेरै काम गर्ने भनेको कपाल काट्ने हो। तपाईँको कपाल काट्न मेएमसीमा जानुभयो भने त्यही कोरियन कलेज पढ्ने केटीहरूले कपाल काटिदिन्छन्, टाउको नुहाइदिन्छन् है। यहाँ कपाल काट्ने उस्तै पर्ने पाडिया भेटिन्न, हो कि नै? पाडियाले कपाल काटेको मैले खासै भेटा छैन, एउटा दाइले कलौनी काट्नुहुन्छ क्या, मैले भेटा छैन कि, किनभने कपाल काट्ने काम अरे सानो भइन्छ र कति सजिलो छ नि काम, मास्क लगायो ड्याङ्ग कपाल काट्यो राम्रोसँग हुन्छ नि, त्यो गर्ने भने पैसा छ नि। तर हामीलाई के छ भने काम सानो र ठुलो भनेर हामी दाँच्छौँ के, हाम्रो पहिल्यैदेखिको कन्सेप्ट, हाम्रो शिक्षा के छ गलत छ के है। त्यो भएर पनि फापकुरुसुल ठुल्को मक्का भनेको भातको कचौरा उचालेर खानु है। अब हेर्नु यो पनि के हुन्छ गर्न नहुने। यहाँ सबै कुरा दिएको छैन, केही कुरा दिएको छ, पहिले दिएको अहिले दिएन, त्यही भएर तपाईँहरूको पहिलेको किताबबाट पनि आउँछ क्वेसन, किनकि फाबे सुत्कारागुल कोत्ता भन्ने छ नि, भातमा चम्चा गाड्नु भन्ने छ, त्यो यहाँ दिएछ छैन है, किनकि पहिले त्यो दिएको हो नदिएको पनि सिकाउँछु भनेर यो तरिकाले बुक बनाएको रहेछ क्या, किनकि त्यो झन् गर्न नआउने क्रियाकलाप हो। खोरुल फुल्दा भनेको के हो? सिँ गर्नु क्या, सिँ गरिन्छ नि। अब हेर्नु सुजरुल खाच्ची थुल्दा चम्चा चपस्टिक सँगै उचाल्नु।
अब हेर्नु, अरुण बोधा मञ्च शिक्षा आधा, ठुला बडाले भन्दा पहिले खाना खानु, किनकि हामीले त अरुणी के अरे सुजल है थुल्तेकाजी सुत्काराको थुल्तेकाजी किरारे हामीरा होइन, के गर्नुपर्छ, ठुला बडाले चम्चा चपस्टिक उठाउने बेलासम्म पर्खिनुपर्छ है, त्यही भएर पहिले खानु हुँदैन भनेको छ। अनि त्यहाँबाट फाबे सुत्कारागुल कोत्ता भनेको भातमा चम्चा गाड्न चाहिँ हुँदैन हुने कुरा हो, किनकि त्यो चाहिँ कहिले हो भने श्राद्ध गर्ने बेला पुर्खालाई भात चढाउने बेलामा भातमा चम्चा गाडेर चढाइने भएकोले के गर्न हुँदैन, भातमा चम्चा गाड्यो भने अशुभ हुन्छ भन्ने सोचेर के हुन्छ, त्यो चाहिँ छल्तै आमेन हान्दैन एकदम हो, त्यो चाहिँ कुनै पनि हालतमा गरे भने नहुने व्यवहार हो, क्रियाकलाप हो है। अब जाउँ, यहाँ यति दिएको छ, अरू बिस्तारै दिन्छ हेर्नु है। इन्सा आधा भनेको के होला, अभिवादन गर्नु। तो भनेको पनि, सिल्चु भनेको गल्ती, गल्ती हो। छिकिँदा पालना गर्नु, छारी भनेको सिप। अब यहाँनिर एउटा के भनेको छ भने गोनुन भनेको यो भिएसटीमा गो छ नि, गो चाहिँ त्यहाँ भनेको छ नि थारीहरू कोको आन्ता भन्यो कि नै, खुट्टा खप्टाएर बस्नु, त्यस्तै त्यस्तै मिनिङमा बिच बिचमा गो आएको छ कि छैन, छ। त्यही भएर हेर्नु, आफै थोङ्जाकी चिसो थोइनु भने अगाडिको थोङ्जाक भनेको के हो, क्रियाकलाप भन्दा हुन्छ है। है चिसो थोइनु भनेको लगातार हुने, लगातार हुने साङ्थेस अवस्थामा थुई थोङ्जाकी भनेको छ, पछाडिको क्रियाकलाप इरनामुल नाथानेन्दा भने पछाडिको क्रियाकलाप उत्पन्न हुने कुरालाई जनाउँछ है। अगाडिको क्रियाकलाप लगातार हुने अवस्था हुन्छ र पछाडिको पनि के हुन्छ, पछाडिको क्रियाकलाप के हुन्छ, उठ्ने अथवा उत्पन्न हुने कुरालाई जनाउँछ भनेर भनेको छ है। अब हेर्नु, मोजारुल सुगो इरे हो, अगाडिको के छ भने मोजारुल सुगो भनेको अगाडिको क्रियाकलाप के भयो, लगातार भयो कि भएन, टोपी लगाएर भने त टोपी त लगाइरहेर हो नि, कन्टिन्यू हुन्छ नि, र पछाडि के भयो, पछाडि अर्को क्रियाकलाप के भयो है, अब पछाडिको क्रियाकलाप उत्पन्न भयो, पछाडि के भयो, इरे हो भन्ने भयो, यस्तोमा प्रयोग गरिन्छ भनेको। मोजारुल सुगो इरे हो भनेको छ टोपी लगाएर काम गर्छु। अब हेर्नु त्यसो भए खुरिमुल फोगो फोगी वा खान्ची मुन्चामुल वान्सङासे भनेको छ, चित्रलाई हेरेर उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ है। अब हेर्नु, यहाँनिर हेर्नु, शिक्षा हाल्ते, अब हेर्नु खाना खाने बेला फाकुरुसुल थुलगो मक्सी मासे हो, भातको कचौरा उचालेर नखानुहोस्। शिक्षा हाल्ते खाना खाने बेला के होला, खोरुल फुल्दा हो नि, खोरुल फुल्जी मासे हो है, खोरुल फुल्जी मासे हो। अरुणी अरुण उही भनेको छ है। यहाँ हेर्नु त के छ, इरुमुल इरुमुल भुरुजी भुरुजी मासे हो। ठुला बडाको के हो, नाम नबोलाउनुहोस् भनेको हो। अरुण आफे छ ठुला बडाको अगाडि। अब हेर्नु के भन्नु पर्यो, थारिरुल कोतको आन्ची मासे हो है। ठुला बडाको अगाडि के गर्नुहोस्, खुट्टा खप्टाएर नबस्नुहोस् भनेको है। थारिरुल कोत्ता भनेको के हो, कोत्तो आन्दा भन्दा भनेको के हो, खुट्टा खप्टाएर बस्नु है। मुनबक इमा जाउँ फेरि। मेनुमेन आन्थोइदा भनेको छ। अब यो भने नहुनु भन्ने कस्तो बेलामा प्रयोग गरिन्छ, कुनै कुरा कुनै निषेध गर्ने बेलामा, गयो भने हुँदैन, खायो भने हुँदैन, बस्न हुँदैन भनेर भन्ने कस्तो बेलामा हेर्नु त, यो भने नहुनु, नहुनु चाहिँ पछि नु हटेर के हुन्छ, हुँदैन। यो भने हुँदैन हुन्छ कि नै, नहुनु चाहिँ पछि के हुन्छ, नु हट्यो भने के हुन्छ, हुँदैन। अब हेर्नु मेन उमेन आन्थोइदा सजिलो छ, ध्यान दिनु। थोङ्सा हेङ्गसाय फुथ भनेको छ क्रिया विशेषणमा जोडिएर। अतन हेङ्विना सान्थेरुल कुनै क्रियाकलाप अथवा अवस्था खुम्जी आमुल नाथानेन्दा भने निषेध गर्ने कुरालाई जनाउँछ है। कुनै क्रियाकलाप अथवा के हो अवस्था निषेध गर्ने कुरा है, निषेध गर्ने कुरालाई है, कुरालाई जनाउँछ, निषेध गर्ने कुरालाई जनाउँछ भनेको छ है। अब हेर्नु, कुनै पनि क्रियाकलाप अथवा अवस्था के गर्ने कुरालाई जनाउँछ अरे? निषेध गर्न नहुने, निषेध गर्नु भनेको गर्न नहुने कुरालाई जनाउँछ। फाचिम छ भने उमेन आन्थोइदा है, मक्ताको मगुमेन आन्थोइदा भने खायो भने नहुनु। फाचिम छैन र लफाचिम छ भने के हुन्छ? मेन आन्थोइदा। छुदाको छुमेन आन्थोइदा भनेको दियो भने नहुनु। मान्दुल्दाको मान्दुलमेन आन्थोइदा भनेको बनायो भने नहुनु है, बनायो भने नहुनु। यहाँ हेर्नु के भन्छ एक्जाम्पलमा, यगिएसो साजिनुल छिगुमेन आन्थोयो, यहाँ फोटो खिचे भने हुँदैन। ध्यान दिनु है, यहाँ अर्को पनि इम्पोर्टेन्ट कुरा छ। छिप आने सिनबारुल सिनको, घरभित्र जुत्ता चप्पल लगाएर थुरखामेन आन्दयो, भित्र गयो भने हुँदैन। छागप सिगाने हिउँदे फोनुल सायमामेन आन्दैमिदा, काम गर्ने समयमा मोबाइल फोन प्रयोग गर्यो भने हुँदैन। अब एउटा कुरा फेरि यहाँ ध्यान दिनु है, विमुनमुने भनेको प्रश्नवाचक कथनमा, वाचक कथनमा सायम थैमेन प्रयोग भयो भने अत्तन हेङ्विना सान्थे थेहाय भनेको छ, कुनै क्रियाकलाप अथवा अवस्थाको बारेमा। हराकुल खुवागना भनेको छ, अनुमति खोज्ने अथवा योछङ आमुल नाथानेन्दा भनेको अनुरोध गर्ने कुरा, अनुरोध गर्ने कुरालाई जनाउँछ। अब हेर्नु, तपाईलाई जस्तै छिगुम खामेन हान्दै हो, अहिले गयो भने हुँदैन भनेर मैले क्वेसन गरेँ भने के हुन्छ? तपाईँसित अनुमति मागेको हो के गरौँ अहिले जाने गयो हुँदैन भन्यो भने ने खासै हो भन्नुहुन्छ नि, हजुर जानुहोस्। के हुन्छ भने यदि प्रश्न यसैमा मेन उमेन आन्थोइदालाई के अरे क्वेसनको रूपमा प्रयोग गरियो भने त्यसले केलाई जनाउँछ? अनुमति खोज्ने अथवा अनुरोध गर्ने कुरालाई जनाउँछ। जस्तै हेर्नुहोस् यहाँ एक्जाम्पल हेर्नु, छनवारुल हे आनन्दे फोन गर्नुपर्ने भएकोले है माधुसी हिउँदे फोनुल छोम सुमेन हान्दयो, माधुजीको मोबाइल फोन अलिकति प्रयोग गर्यो भने हुँदैन भनेर सोधेको छ। ने सुसे हो, हजुर प्रयोग गर्नुहोस्। यसले यहाँनिर यो सुमेन आन्दयो भनेर क्वेसन गरेको किन हो? अनुमति खोज्न है, अनुमति खोज्न अथवा के गर्न, अनुरोध गर्नलाई प्रयोग गरेको हो। यसैलाई क्वेसनको रूपमा हामीले प्रयोग गरियो भने के हुन्छ भने के गर्न प्रयोग गरिने रहेछ? कि त अनुमति खोज्नलाई कि त अनुरोध गर्नलाई है। नेल अब जस्तै मैले तपाईँलाई दुई किसिमले मैले क्वेसन प्रस्ताव गर्न सक्छु है। जस्तै नेल नोल्ल खालकायो भनेर भन्न सके, भोलि घुम्न जाउँ कि भनेर मैले तपाईँलाई भन्न सकेँ। जस्तै फर इक्जाम्पल उहाँलाई मैले भोलि घुम्न जाउँ कि भन्न सकेँ। अब भोलि चाहिँ मानव छुट्टी छ भने मैले त्यही कुरा उहाँसँग अनुमति लिन यसरी पनि सक्छु, नेल नोल्ल खामेन हान्दै हो, भोलि घुम्न गयो भने हुँदैन भनेर सोध्यो भने ने खायो भनेर उहाँले भन्न सक्नुहुन्छ, हजुर जाउँ। नै भने यदि बिजी हुनुहुन्छ भने नेल फापुनिका मोरे खामेन हत्ते हो भन्न सक्नुहुन्छ, हो कि नै? भोलि व्यस्त भएकोले पर्सि गयो भने कस्तो हुन्छ भनेर पनि भन्न सक्नुहुन्छ, हो कि होइन? है। त्यही भएर यो आन्दयो भनेर क्वेसन यदि गरेको छ भने त्यसले के खोजेको छ? कि अनुमति खोजेको छ कि अनुरोध गरेको छ भन्ने कुरा नै बुझ्न पर्यो है। अब हेर्नु त, खुम्ची आमुल नाथानेन भनेको छ निषेध गर्ने कुरालाई जनाउने। मेनोमेन आन्थोइदावा मेनोमेन आन्थोइदासँग फान्दे थैनुन भनेको विपरीत हुने थेवेनुन अभिव्यक्ति चाहिँ हयो आमुल नाथानेनुन भनेको, हयो आम भनेको के हो? अनुमति दिने कुरा, मति दिने कुरा है, अनुमति दिने कुरा नाथानेनुन भनेको जनाउने। आधो अधो थोइदा इदा भनेको छ, आधो अधो थोइदा हो। मेनोमेन आन्थोइदा भनेको यो भने नहुनु हो है। त्यसको विपरीत फेरि जनाउने के रहेछ? भिएसटीमा फेरि भिएसटी प्लस अधो आधो, अधो आधो मात्रै लेखे है, अधो एदो पनि हुन्छ। थोइदा भनेको ए पनि हुनु, ए पनि हुन्छ भन्ने हो। त्यसको विपरीत के हुन्छ? यो भने हुँदैन है। हामीले पोजिटिभ भन्न पर्यो भने ए पनि हुन्छ भन्न पर्यो, पऱ्यो कि परेन?
खाए पनि हुन्छ, गए पनि हुन्छ, भेटे पनि हुन्छ, बनाए पनि हुन्छ भनेर भन्न सकियो। तर त्यसको विपरीत के हुँदो रहेछ? बनायो भने हुँदैन, गयो भने हुँदैन, भेट्यो भने हुँदैन, हो कि होइन? यसरी प्रयोग गर्न सकिन्छ। यसले भनेको कुरा जान्नुभयो नि। खुम्जी आमुल नाथानेनु भनेको निषेध गर्ने कुरा जनाउने। मेनुमेन आन्थोइदावा फान्दै थोइनु, मेनुमेन आन्थोइदा सँग विपरीत हुने फेवेनुन अभिव्यक्ति चाहिँ। हयुङ आमुल नाथानेनु भनेको अनुमति जनाउने, अनुमति दिने कुरालाई के गर्ने? जनाउने। आधो अधो थोइदा हिँदा भनेको छ, आधो अधो थोइदा हो। आधो अधो यदो यदो थोइदा भनेको के हो? कसैलाई अनुमति दिने कुरा हो। मेनुमेन आन्थोइदा भनेको कसै के गर्ने? निषेध गर्ने कुरा हो। एक आपसमा के हो? विपरीत छन्, त्यही भन्न खोजेको है। छिन्गु एगे फानमारुल हेदो थोयो, साथीसँग ठाडो भाषा बोले पनि हुन्छ भनेर भनेको छ, हो कि नै? अब जाउँ त्यसो भए। खुरिमुल फोगो फोगी वा खाची थेवारुल वान्छाङासेयो है, चित्रलाई हेरेर है फोगी वा खाची उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। अब हेर्नु, अरुण आफेस थारिरुल कोक्को आन्जादो थोयो, ठुला बडाको अगाडि है खुट्टा खप्टाएर बसे पनि हुन्छ भनेको छ। आनियो थारिरुल कोक्को आन्जुम्यान आन्दयो, होइन, खुट्टा खप्टाएर बसे भने हुँदैन है। अब हेर्नु, अरुण दुल्के है ठुला बडाहरूलाई अब हेर्नु त के होला? फानमाल कहाँ बस्यो फेरि? फानमाल है, फानमारुल हेदो थोयो, हेदो थोयो, ठाडो भाषा बोले पनि हुन्छ। आनियो है, अब के भन्नु पर्यो? फानमारुल हाम्यो, फानमारुल हाम्यो आन्दयो, ठाडो भाषा बोल्यो भने हुँदैन, होइन र? फानमारुल हाम्यान आन्दयो। अरुण दुल्के ठुला बडालाई हरूलाई हानसोनुरो हानसोनुरो मुलगनुल थुरिदाबाट थुरियदो थोयो, एउटा हातले सामान दिए पनि हुन्छ। आनियो हानसोनुरो सोनुरो मुलगनुल मुलगनुल थुरिमेयन आन्दयो, सकिन्छ। हानसोनुरो मुलगनुल थुरिमेयन आन्दयो है, एउटा हातले सामान दियो भने हुँदैन। अब जाउँ तल हेर्नु है, के भन्छ तल फेरि। फोगी वा खाच्ची थेवाए बस्यो भनेको छ, उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेको। यो माखले त हैरान पार्छ त, बोर्डै हेरिरहेको त। अब हेर्नु है, हाङ्गुकेसनन कोरियामा चाहिँ शिक्षा हाल्थे खाना खाने बेला भातकुरुसु थुल्को महँगुम्यान आन्दयो, भातको कचौरा उचालेर खायो भने हुँदैन। खुरे हो उरी नारायण खेन्छानायो हो र हाम्रो देशमा चाहिँ ठिकै हुन्छ। अब यसलाई यो भनेको के हो, के को चित्र हो? हाङ्गुकेसनन शिक्षा हाल्थे के होला? सुजरुल, सुजरुल खाच्छी थुल्दा होइन, थुल्दाको के होला? थुलमेय आन्दयो, आन्दयो है। अब हेर्नु त, चम्चा चपस्टिक सँगै उचाल्यो भने हुँदैन, तर के भन्नु पर्यो? फुर्यो उरी नारायण खेन्छ हो र हाम्रो देशमा चाहिँ ठिकै छ है। अब हेर्नु, अब यहाँ हेर्नु त यो के भनेको हो? यो चित्र अरुणबोधा मञ्च शिक्षा आधा हो। अब हाङ्गुकेसनन शिक्षा हाल्थे कोरियामा चाहिँ खाना खाने बेला अरुणबोधा मञ्च शिक्षा आमेन आन्दयो, अरुणबोधा मञ्च शिक्षा आमेन आन्दयो लेख्न सकिन्छ है। यसरी लेख्न पर्यो है, अरुणबोधा 보다 먼저 식사하면 안 돼요. अब फेरि तलकाले के भन्नु पर्यो? 그래요. 우리나라에서는 괜찮아요. हाम्रो देशमा चाहिँ ठिकै हुन्छ। यो फेरि के होला? सोरिरुल नेदा हैन, सोरिरुल खुगे नेदा भनेर पहिलेको बुकमा थियो, अहिले के हो? सोरिरुल नेदा। 한국에서는 식사할 때, कोरियामा चाहिँ खाना खाने बेला सोरिरुल नेमेन आन्दैयो, आवाज निकाल्यो भने हुँदैन। अर्कोले के भन्छ? खुरेयो हो र 우리나라에서는 괜찮아요. हाम्रो देशमा चाहिँ ठिकै हुन्छ भन्नु पर्यो। यति गर्नु आज हुन्छ।